धन्यवाद। जय दुर्गे माता की। धन्यवाद। हाम्रो पण्डलको जयघोषको साथ हामी आफ्नो आजको कार्यक्रम गर्न लागिरहेका छौँ। जति पनि मैले अघि बाहिरबाट बोलाएका अतिथिहरू छ, उहाँहरू पनि हाम्रो पण्डलको सुबेदार मेजर 100 क्याप्टन बिबी सरलाई म मञ्चमा निम्ताउँदछु। उहाँको जोरदारको साथ ताली बजाइदिनु होला। गर्नुभयो उहाँकै। र यस्तै प्रकारले म अघिल्लो चरणमा मञ्चमा मेरो पिताजी, पूजनीय पिताजी म शिवलाल राईज्यूलाई पनि मञ्चमा निम्ताउँदछु। उहाँ हुनुहुन्छ ब्रिटिस आर्मीको, 7 GR British आर्मीको हुनुहुन्छ। उहाँ अहिले 92 कोर पुग्नुभयो। मरेन बाँचे भने यसरी भेट हुँदो रहेछ। र यस्तै प्रकारले अब म यहाँ मञ्चमा हाम्रै सुबेदार पाउँदछु। उहाँ हुनुहुन्छ सेकेन्ड GRको। नम्बर 1 छ, नम्बर 1। उहाँहरूले नै हामीलाई सबै सिकाएको, ह्यान्डसेट पक्रिनु। आमा राई? अच्छा, हुन्छ। ढिलो भयो त। उहाँलाई आसन ग्रहण भयो सबैले। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो आजको कार्यक्रम संवेदना प्रकट गर्नुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद। ज्यूलाई। हाम्रो गञ्जन सर, नम्बर 1। सिनियर सर हुनुहुन्छ उहाँहरू। र हाम्रो सर्भेको लामा टाढाबाट आउनुभएको। उहाँकै बगलमा बस्नुभएको छ पदम सुनुवार। नर्मु दाजु, नमस्ते, नर्मु दाजु। अब पुरानो पुरानो उस्तादहरू हाम्रो। नानी पनि खदा। उहाँको श्रीमती। हवलदार दिलीप प्रधान। गोरे अमर चिन्छ? रोङबेटीको गोरे अमर, गोरे अमर, एउटा काले अमर थियो हाम्रो पामेटीको, गोरे अमर थियो रोङबेटीको। आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ उहाँ, जो कि राईवाला। उहाँ पनि आएर सिआरपीमा, उहाँको श्रीमतीलाई म बोलाउन चाहन्छु। श्रीमती लेट हर्कबहादुर।
सधैँ अवकाश प्राप्त गरेको सबै बितेका दिनहरूमा जति पनि हामीले धेरै लामो अवधि बितिसकेपछि वृद्ध अवस्थाको आँगनमा पाइला टेकिसकेको उमेरहरूसँगै एकपल्ट हामी फेरि भेटघाट गर्नुपर्छ भन्दै हामीले गत दिन गोङमा हाम्रो दावा शेर्पा भाइको घरमा भेला भएर आज श्रीमान, उहाँको सासू ससुरा, छोराछोरीको स्याहार सुसार र मनोज ब्लोन सर हुनुहुन्छ, देवमणि प्रधान सर हुनुहुन्छ र उहाँको अन्य साथी सङ्गीहरू यहाँ नजिक नजिकका उहाँले यसरी खटेर आज फेरि तपाईँ हामीलाई यस्तो भव्य कार्यमा पल्टनको स्थापना दिवसको।
यसै क्रममा गर्दछु। हामी सँगसँगै ट्रेनिङ गरेको साथीहरू हो नासिकमा, उहाँको पनि हजुर हजुर र मैले खदा लगाइदिनु पल्टनको दिनुहोस् न। यो सबै हाम्रो पल्टनको हो ल, यो तिम्रो बाबाको पल्टनको सबैको फ्यामिलीहरू यहाँ भेट गराउन सक्ने। यसो आउनु हुँदैन, उहाँ पनि तल ड्रामा गरेर खुब हँसाउनु हुन्थ्यो। 64 मैदान तोपखाना रेजिमेन्टबाट रिटायर्ड भएका सम्पूर्ण दार्जिलिङ जिल्लावासीका जेसिओ अनि मूल्य रूपसँग राइजिङ डे सेलिब्रेसनको कार्यक्रम आयोजित गरियो। धन्यवाद, हामीलाई मनोरञ्जन गरायो। सबैले थपडी मारेर उहाँहरूलाई। हाम्रो विनय साथ परामर्श साथ हुनुहुन्थ्यो। त्यति बेला उसले सबलाई सोध्थ्यो वर्किङ पार्टीलाई, तिमीले लन्च ल्याऊ, लन्च ल्याऊ, लिएर आजका लन्च ब्रेक क्यों खोला में होगा, माउन्ट, गाडीमा माउन्ट गराउँथ्यो उहाँले। त्यस्तो
अचानक अब 2013मा रिटायर भएर आएँ, 6 साल भयो। म रेजिमेन्टमा त्यसरी नै टाटानगरमा रिटायर बसिरहेको थिएँ कि स्वात्तै कट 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 गरेर चाहिँ उसले हुक्का लाउँदै थियो। के भयो भनेदेखिलाई अब उसको छोरा छ नि, छोरा, उसके बाद आमिर खान, पर खानों की खान कद्दर खान।
मनोज ब्लोन, सेक्रेटरी नवनिर्माण Ex Serviceman Association Tarapata Darjeeling Division र हामीले विगत 2018बाट समस्त भेग दार्जिलिङ, मिरिक, कालिम्पोङ, सिलगढी, जलपाइगुडी अनि डुवर्स इलाकाका समस्त 64 फिल्ड रेजिमेन्टमा जसले पनि सर्भिस गरेर सेवानिवृत्त हुनुभएका छ, उहाँहरूलाई एकट्ठा गरेर सबैलाई एकमत गराउने हामीले चाँजो पोहोर सालबाट गरेको हौँ। र विगत साल पनि हामीले हाम्रो 64 मैदानी तोपखानाको राइजिङ डे सेलिब्रेसन जो 1 अक्टोबर 2018मा गरेका थियौँ र यसरी नै त्यस पश्चात हामीले फेरि 2019मा पनि 2018कै जस्तो फेरि भव्य रूपमा हामीले हाम्रो रेजिमेन्ट 64 फिल्ड रेजिमेन्टको राइजिङ डे हामीले हिजो गर्न नसकेर आज 2 अक्टोबर 2019को दिन हामी गरिरहेका छौँ। र आजको यो जमघट एकदमै रमाइलो जमघट, हामीले समस्त हाम्रा रिटायर्ड व्यक्ति, विशेष बुजुर्ग व्यक्तिहरूलाई हामीले लिएर आज यस कार्यक्रम गरिरहेका छौँ। र यस प्रकारको जमघटले हामी समक्षमा एउटा राम्रो वातावरण सृजना हुन जान्छ। सुख और दुःखको कार्यमा जति पनि हाम्रो एसोसिएसनका यी सदस्यहरू छन्, हामीले वीराङ्गनाहरूलाई पनि यस सदस्यतामा हामीले सामेल गरेका छौँ। र आजको जमघटमा हामीले वीराङ्गनालाई खास गरेर महत्त्व दिएका छौँ, ताकि उनीहरूलाई आपसी कुन प्रकारको उहाँहरूलाई दुःख तकलिफहरू छ त्यो पनि हामीले बुझ्न सकौँ, आपसमा बाँड्न सकौँ भन्ने ध्येयले आज यस हामीले हाम्रो 64 मैदानी तोपखानाको राइजिङ डे सेलिब्रेसन भव्य रूपमा गर्न लागिरहेका छौँ। र यस प्रकारको समारोह गर्नाले हाम्रोमा साँच्चै नै एउटा राम्रो अवस्था आइपुग्न जान्छ, मेलमिलापको भावना र जसलाई पनि दुःख पर्छ, कष्ट पर्छ, हामीले मद्दत तुल्याउन सक्छौँ भन्ने ध्येयले चाहिँ हामीले यो सङ्गठन एउटा खोलेका हौँ, एक्स सर्भिसम्यान। र यो एक्स सर्भिसम्यानको सङ्गठनले अब आउने दिनहरूमा राम्रो मोड लिएर जानेछ भन्ने अवश्य हामीलाई लाग्दैछ र अवश्य लिने पनि छ। यसको लागि हामी कडी कोसिस गर्नेछौँ।
अगाडि बढाउने र
र हाम्रा यी रबिन साहब हुनुहुन्छ, जो उहाँकी समस्त कार्यभार हाम्रो सङ्गठनको देखरेख, बिहा बटुल, दुःखको कार्यमा पनि हामी सामेल भएर त्यस परिवारलाई हामीले एउटा प्रोत्साहन दिने हामीले कार्य गरिरहेका छौँ। र हामी सङ्गठनको तर्फबाट हाम्रा रबिन साहबलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, किनकि उहाँले एउटा कोअर्डिनेटरको रूप लिएर हाम्रा पुरा समस्त दार्जिलिङ भेगका हाम्रा 64 तारापता आर्टिलरी रेजिमेन्टका समस्त एक्स सर्भिसम्यानहरूलाई एकजुट गराउनमा उहाँको एउटा ठुलो हात रहेको छ। र यसरी नै आउँदो दिनहरूमा पनि यसरी नै मेलमिलाप हामीले आपसमा राख्न सकौँ, बाँड्न सकौँ भन्ने एउटा कल्पना गर्दै हामी आज यो समारोहलाई एउटा राम्रो रूप दिन लागिरहेका छौँ। र आजको जमघट एकदमै राम्रो जमघट भयो। यसमा डुवर्सका, मिरिकका, सिलगढीका, खरसाङबाट, कालिम्पोङबाट, साथै हाम्रो दार्जिलिङ भेगका समस्त आज यस हाम्रो भेगहरूबाट यस समारोहलाई एउटा सक्षम समारोह बनाउनमा ठुलो मद्दत पुर्याउनु भएको छ।
पार्टिसिपेट गरेर हाम्रो।